150 सेन्टिमिटर पुगिसकेको छ नाति।
हो।
10 वर्ष साउनमा पुगेर हेरेर लाग्यो अहिले। म भर्ती
छोरा छोरा भर्ती हुँदा के भन्नु?
हुँदाखेरि 152 सेन्टिमिटरमा भर्ती भएँ जस्तो लाग्छ।
हो।
अनि त्योभन्दा धेरै थिएँ पनि, तर किलो चाहिँ 52 किलो थिएँ, 53 किलोसम्म थियो।
28 वर्ष खाने है जागिर? जागिर 28 वर्ष खाने हो।
28 वर्षका म जस्तो मान्छे यहाँ घुमेर हेऱ्यो भने त्यो घनेरी कप्तान पनि होला, तर त्यो चाइनाबाट लास बोकेर लिएर आउने 9 दिनको लास, पाकिस्तानको चाहिँ लिपुलेखमा एक वर्ष चाहिँ उहीँ बस्ने, लद्दाखको सियाचिन ग्लेसियर 1 भीम टपमा 20,000 फुट अग्लोमा बस्ने, समुद्रमा चाहिँ तपाईँको 3 महिनासम्म जहाजमा बस्ने, ट्रेनिङ गरियो समुद्रमा, त्यस्तो मान्छे पाइँदैन।
अँ अँ
फौजी त सबै पेन्सन आइछन् नि। र मैले पाकिस्तानसित पनि अब लडाइँको टाइममा हात मिलाएँ, हेर्नु भन्नै मारेन होइन।
पाकिस्तानले।
अनि चाइनासित पनि तपाईँको अब 9 दिनको लास बोकेर आइयो। हामी चाहिँ जम्मा 20 जना गएको थियौँ, 20 जना गएको थियौँ, दिनको 12 बजे भेट भएको। एकदम धेरै हुन्छ नि।
भने लास बोकाइ धेरै बोक्नु हो। कसका लास बोक्नु, आफ्नै साथीका कि कसका?
आफ्नै पल्टनको नि त्यो उहाँको त उसको आसाम राइफलको दुईवटा नेपाली, दुईवटा इन्डियाको चाहिँ गोर्खाली, 4 जना चाहिँ मरेको थियो। 5 आसाम राइफलको हो, 5 आसाम राइफलको।
पक्का।
तिनीहरूको त फेरि कस्तो हुन्छ भने यहाँ बेनिया चाहिँ आसामको बटालियन बस्यो भनेपछि यहाँबाट उहाँ त्यो धेरै नफरी बस्ने होइन, थोरै थोरै तपाईँ यहाँ चौकीमा बसे जस्तै त्यस्तै त्यस्तै पुरै चाहिँ सिमखोलादेखि लिएर यतातिर उता थाक्खोलासम्म फैलिएको हुन्छ एक बटालियन तिनीहरूको त्यस्तो हुन्छ।
अँ
हाम्रो त आर्मी चाहिँ ग्रुपै बस्छ, अनि अगाडि फारवर्डमा भयो भने अब दुईवटा तिनवटा कम्पनी अगाडि हुन्छ, अरू पछाडि हुन्छ,
त्यस्तो हुन्छ है।
पछाडि हुन्छ, पालो गराउँछ। त्यो उसमा श्रीनगरको अगाडिको उसमा बस्दाखेरि त्यहाँ चाहिँ उचाइ त जम्मा 13,000 फिट अग्लो थियो नि त।
हजुर।
अल्फा कम्पनी चाहिँ पन्त भन्नेमा थियो, ब्रेभो कम्पनी भीम भन्नेमा थियो, अनि हामी अरू चाहिँ बटालियनमा चाहिँ तल थियौँ। मैले त्यहाँ लेसना क्याडर 17 हप्ता गराएँ, आफूले हल्दर क्याडर गरेँ, अनि मौमा कोर्स त्यहीँबाट गरेँ मैले। त्यो पन्त भन्ने पिकेटमा बिचरा एमआई रुममा एउटा यहाँको खुसीमान गुरुङ थियो, यो पर्वतको हो। अनि उसको बाबा नि नोकरी गर्दैछ अरे भन्ने कुरो सुन्थेँ कलकत्तातिर। एउटै छोरा बिचरा, त्यो कम्पनी कमान्डर साहबले भन्यो, है तुम कम्पनीमा जाएगा भनेर एमआई रुमबाट बदली गरायो।
हो र।
त्यहाँबाट चाहिँ माथि पोस्टमा राति ड्युटी दिँदाखेरि चर्किनु परेछ अरे त।
छर्किनु पऱ्यो है।
चर्किनु परेछ। अनि त्यसको कानबाट खुट्टासम्म चाहिँ त्यो कालो बनाएको थियो। त्यहाँबाट अर्को साथीले अर्को साथीलाई उठाउन गयो बङ्करमा। अनि त्यो बङ्करमा जाँदाखेरि त्यो बाटोमा रहेछ, त्यो बाटोमै चित परेछ। ऊ चाहिँ गनपोस्टमा ड्युटी बसेको, त्यहाँबाट गनपोस्टमा चाहिँ अब त्यो उसले हान्दाखेरि अब त्यो मान्छे मरिहाल्यो है।
मऱ्यो।
अनि त्यसको लास त्यो भोलिपल्ट ल्याउनु सम्भव भएन, हेलिकप्टर पाइएन, त्यहाँ हेली जान सकेन त्यति बेला। त्यहाँबाट चाहिँ हामी चाहिँ हाफलिङमा गएर उताको कम्पनीले तल चाहिँ डाउन गराएर लिएर आयो, जस्तो राखुको मौफाटसम्म माथिबाट ल्यायो लेकबाट, अनि बेनीबाट गएर वहाँबाट बोकेर त्यसलाई त्यसरी चाहिँ ल्याइयो।
अर्कोले फेरि पालो पालो हो।
अनि मलाई त्यति बेला हाम्रो सुब्दा साहबले घरभित्र त्यो सलामी दिने परेड, म चाहिँ त्यो नायकै थिएँ, हल्दर लगाएको थिइनँ त्यति बेला, तर हल्दर क्याडर गरेको थिएँ, फर्स्ट थिएँ म 46जनामा।
नायक।
अनि त्यो सलामी दिने परेड चाहिँ घरभित्र चाहिँ सिकाइदियो सुब्दा साहबले। त्यहाँबाट त्यो परेडमा सलामी दिएर त्यो लासलाई चाहिँ कृष्ण नदीसम्म लगेर जलाइयो। अनि यो तल्लो भेली चाहिँ त्यो कटुवा भन्ने हामीले मुसलमानलाई, तिनीहरूको चाहिँ गाउँ थियो, अलि माथि चाहिँ हाम्रो चाहिँ बटालियनको लोकेसन थियो। अनि त्यो गाउँ एमआई रुमको फलाना मान्छे मऱ्यो भने त्यो गाउँको मान्छेले थाहा पाएर तिनीहरू जम्मै तिरा गइदिएका मुस्लिमहरू, जम्मै मुस्लिम गएको थिए बिचरा।
ए हजुर हजुर।
त्यसको अवस्था हेरेर तिनीहरूले रोयो बिचरा त्यो मुस्लिमहरू पनि क्या। अनि मैले
मुसलमानहरू भर्ती हुन्छ नि हुँदैन इन्डिया आर्मी तपाईँहरूको उसमा?
बहुत कम।
तपाईँहरूकोमा हुन्न नि, हाम्रोमा त गोर्खाली मात्र हो।
हुँदैन। जिआर त प्योर नेपालीको मात्रै हो पहिला, पछि इन्डियन मिसायो, अहिले अब नेपाली छ
अहिले गाह्रो, अब भर्ती बन्द भएन र अहिले।
भर्ती। त्यही त यो तपाईँहरूले कुरो बुझ्नुहोस् कि 1985देखि 90 सालसम्म म ट्रेनिङ सेन्टरमा चाहिँ थिएँ, सिमला सभातु 14 को चाहिँ ट्रेनिङ सेन्टर। त्यति बेला इन्डियामा कस्तो हल्ला भयो, नेपालको मान्छे त माओवादी भइरहेछ।
हो।
माओवादीको अर्थ त्यो चाइनामा भर्ती भयो नि हुनसक्छ, यहीँको पनि त्यो उग्रवादी हो। उग्रवादी भनेपछि त आसामको चाहिँ नागा जस्तै हो, इन्डियाको चाहिँ हामीले चाहिँ रुचाउने कुरो त भएन। त त्यसले के हानिकारक गरायो भनेपछि नेपाली भर्ती कम भयो। अनि गढवाल कुमाउँको चाहिँ अब यहाँ त स्कुले बच्चाहरू ल्याएर माओवादीमा सामेल गरायो, अनि भर्ती को हुने?
गरायो गरायो।
त्यति बेला तपाईँको 4 भाइ छ, 4 भाइले 60-60 हजार बुझाउँदै भर्ती हुँदै गरिन्छ। अनफिट मेडिकल पनि यो गढवाल कुमाउँको चाहिँ। अनि गोर्खाली नै होइन, त्यो नेपाली नै होइन, त्यो मान्छेले नेपाली भनेर चाहिँ भर्ती भइन्छ क्या। उनीहरूको त कस्तो हुन्छ, जस्तो यो चौकी छ होइन, चौकीमा चाहिँ मतलब रिपोर्ट एनालिसिस गरेर यहाँबाट चाहिँ एउटा फारम लियो, त्यहाँबाट जिल्लामा गयो, जिल्लाले चाहिँ पुरै मेडिकलसम्म गराएर भर्तीको लागि पठाइदिन्छ।
हाम्रो चौकी
हेर्नु, त्यहाँबाट सेन्टरमा आउँछ, सेन्टरमा आएपछि त्यो भर्ती भएको इन्डियन डेमोसोल त्यसरी सजिलो छ नि, हाम्रो त कति कति गाह्रो छ त।
हो त।
त्यहाँबाट 85देखि चाहिँ भ्याकेन्सी त्यस्तो हाम्रो भ्याकेन्सी। अनि हाम्रो ट्रेनिङ सेन्टरमा जस्तो फर्स्ट र फोरको 6वटा कम्पनी हुनुपर्ने हो नि, अनि 3टा कम्पनी आसाम राइफलको, 3टा कम्पनी हामी जिआर ल्याएर गुरुजी हामीहरू ट्रेनिङ गराउने।
राइफलको जिआर गोर्खा पल्टन।
त्यहाँबाट अब त्यो आसाम राइफल नि कस्तो भयो भने पहिला मेरो ख्यालमा मलाई त एक्चुअल त थाहा थिएन, तर 22 आसामसम्म यिनीहरूको 22-25वटा कति बटालियन थियो आसाम राइफलको, पछि 60 बटालियन भयो, तर त्यो सबै इन्डियन गोर्खाले मौका पाएका।
ए सबै।
त्यही त हाम्रो ट्रेनिङ सेन्टरमा यिनीहरूले तालिम गरे नि त, ट्रेनिङ दिने बेला त हामी गइयो। त्यसो भएर म हाम्रै ग्रुपमा थिएँ, आसाम राइफललाई ट्रेनिङ गराउने अरू कम्पनीको थियो। ल झिक झिक
अरू थियो।
त्यहाँबाट त्यसरी आसामको चाहिँ धेरै बटालियन खडा भयो आसाम राइफल। आसाम राइफल कस्तो भयो भने तपाईँको नागाहरू के कसम खाएर बटालियन गइसकेपछि भाग्ने पुरै, पुरै भाग्ने, अनि तिनको भेकान्सी कहिल्यै पनि पुरा नहुने त्यस्तो हालत थियो।
हजुर पुरै भाग्ने।
अनि गोर्खाली भर्ती भएपछि त्यस्तो हुन छोड्यो। बिहार रेजिमेन्ट र यो आसाम रेजिमेन्ट एक दिनमा खडा गरेको रे।
ए
अब बिहार रेजिमेन्टको चाहिँ कति धेरै बटालियन भइसक्यो, नागा रेजिमेन्टको कुरा गर्दा
कता?
त्यहाँबाट तिनीहरूको त भर्ती भएको मान्छेले त्यो पल्टनको मान्छे पुरै नहुने थियो क्या सधैँभरि, भागेको भागे। त्यही भएर नागा होस्टेल बन्ने त्यो पार्टीहरू हो। र आर्मीको मान्छे त फिजिकलमा फिट हुन्छ, ट्रेनिङ सबै लिन्छ, होस्टेलमा गयो भने त्यसले त पल्टनको मान्छे खोजी खोजी मार्ने भयो नि, त्यस्तो हुन्छ कि।
हो।
एउटा सुब्दार साहब, म 50 38 480 हो, अनि म 85मा सेन्टरमा गएँ, त्यतिखेर टेम्पोरेरी गएको थिएँ म, 7 महिना बसेर फर्केँ पल्टनमा, पछि फेरि पर्मानेन्ट गएँ। अनि त्यो टाइममा त्यो 38006, 50 38006, हामी इन्डियनवालाको नम्बर 50बाट अनि 60सम्म यसरी सुरु हुन्छ क्या, जिआरको
ओ नमस्कार। जिआर भन्नु।
नम्बर त्यसरी सुरु हुन्छ, 50 51 52 9 जिआर छेत्री बाहुन सबै 58 वाला हो तिनीहरू, 58 37 253 मेरो माललाई, 238 फुललाई, त्यसरी हुन् तिनीहरू।
अनि अरू
त्यो 38006 भन्ने एउटा स्याङ्जातिरको मान्छे रहेछ, त्यो मान्छे चाइनामा भर्ती गर्छ ल्याएर एजेन्टमा।
कति बज्यो? अँ
अनि त्यो चाइनिज अक्षर अब त्यो उसमा जो आउँछ नि त्यो त्यसले बुझ्ने रहेछ हेर।
अँ
अनि त्यसलाई चाहिँ टाइम टाइममा चाहिँ उहाँबाट चाहिँ आउने, त्यो चाहिँ इन्डिया आर्मीमा भर्ती भयो। त्यसको दुईवटा श्रीमती,
हो
एउटा श्रीमती सभाथुमा लगेको, त्यहाँबाट तल लोवर क्याम्पमा त्यसले जहाँ फ्यामिली राख्यो त्यहाँ मैले पनि राखेँ, सायद त्यही बिहारेको जस्तो लाग्छ। अनि त्यसले त्यो फ्यामिलीलाई त्यसले नै यस्तो गरेको जस्तो लाग्छ कि मट्टीतेल हालेर आगो लगाए।
त्यसले
अनि फ्यामिली कसैलीको हस्पिटलमा गयो, चण्डीगढदेखि माथि पर्छ, कसैली हाइटमा छ क्या, कहिले कहिले त हिउँ पनि पर्छ त्यहाँ।
अँ अँ
अनि त्यो अस्पतालमा सुहानी छ, आफू नाइब सुबेदार गेडा गर्न पल्टनमा गयो त्यो मान्छे।
पल्टनमा
पछि नाइब सुबेदार भयो, सुबेदार भयो त्यो मान्छे होइन। अनि सुबेदार भएपछि अब त्यसलाई अब सेक्युरिटीले त निगरानी त गरिराखेको छ, त्यहाँबाट थाहा पाउन सकेको छैन, पक्राउन सकेको थिएन।
गर्छ
त्यहाँबाट त्यति बेला चाहिँ अब तिनवटा उताबाट आएको लेटर उहाँ दिल्लीमा चाहिँ यिनीहरूले उ गरेर राखेको रहेछ, त्यो कसरी पक्ड्यो है। त्यहाँबाट अफसेटिङ जिओसी हुन्छ नि, अफसेटिङ जिओसी ब्रिगेडमा आयो, ब्रिगेड पर्सन, त्यो पनि ब्रिगेड ऱ्याङ्क छ तर अफसेटिङ छ, त्यो डिपबाट आएको छ त्यो। तिनवटा चाहिँ जिओसी साहबले इन्टरभ्यू लिँदैछ भनेर ल्याएर तिनवटा बटालियनको चाहिँ इन्टरभ्यू गरायो। एउटा गलेश्वरमा छ, एउटा दरबाङमा छ, एउटा यहाँ बेनीमा छ बटालियन मान्लो होइन।
बेनीमा तिनवटा।
अब सबै त्यहाँ चिपर्कामा मान्लो इन्टरभ्यू लियो। त्यहाँदेखि इन्टरभ्यू लिँदै अब तिनीहरूलाई बानाबाजी गर्दै पठाउँदै गऱ्यो। 50-60 जना त एउटै पल्टनको जेसिएस हुन्छ, एकजना छुट्नु चाहिन्न भनेको छ र छुट्टीमा भएको छोडेर त्यहाँबाट चाहिँ इन्टरभ्यू लिने जब त्यो पाला आयो नि त्यसको 38006 त्यसको पाला पनि शेरबहादुर
ल ल ल ठिक छ।
छेत्री के थियो त्यसको नाम। अनि त्यसलाई अब अगाडि गार्ड राखेको छ क्या रुममा, त्यहाँदेखि ठ्याक्कै चाहिँ मतलब अब त्यो जिओसीले रिपोर्ट गऱ्यो उसले, म फलाना फलाना यति यति नम्बर फलाना ऱ्याङ्क फलाना भनेर चाहिँ उसले चाहिँ भन्यो नि। अब त्यहाँ सबै मिलेको अरे। त्यहाँ त्यसपछि चाहिँ त्यहाँ इन्क्वायरी लियो, इन्क्वायरी लिएपछि अब घाँच्ने कुरै भएन र, घाँच्ने कुरै भएन, केपी ओलीले यस्तो बाना बनाएर हुन्छ।
हो।
त्यहाँबाट अब त्यो त्यहीँ छ, त्यहाँबाट चाहिँ गार्डलाई भन्यो, गार्ड साहब अर्को कर्नल साहब राखिदियो अरे। अनि कर्नल साहबले त्यो चाहिँ पार्टीहरू ल्याएर ट्याक्कै पक्रिहाल्यो। पक्रेर त्यसलाई उति बेलै साँगडा लगाएर दिल्ली लगेको जनम चौक, त्यो चाइनाको जासुसी हो। त्यस्ता मान्छे हुन्छन् हेर्नु। एउटा कर्नल साहब मौमा गएर त्यो सिनियर कमान्ड विङमा त्यसले कोर्स गर्यो, त्यो आएर बटालियन कमान्डर बन्ने मान्छे थियो त्यो हो। अनि आएर जस्तो लेफ्टिनेन्ट कर्नल बटालियन कमान्डर गरेको थियो नि, हो त्यति बेला त्यो गएको, त्यो पनि लेफ्टिनेन्ट कर्नल थियो।
पऱ्यो।
अनि पल्टनमा आउनुको बजाय त्यो त पाकिस्तान गयो, हेर्नुहोस् है, पाकिस्तान गयो। त्यहाँदेखि पाकिस्तान गएपछि उसले ल कोर्स सिरियल नम्बर यति यति मैले कोर्स गरेको हो, मेरो रिजल्ट यहाँबाट मौै तकलिफ पऱ्यो। अफसरहरूको तालिम छुट्टै, हाम्रो तालिम छुट्टै हुन्छ क्या, छुट्टै हुन्छ।
हो, दुइटाको छुट्टै भयो।
मौमा अनि मैले कहिले 83मा गरेको थिएँ, 1983मा मौमा चाहिँ त्यहाँ गरेँ। अनि पछि फेरि 92मा फेरि जबलपुरमा गरेँ, नायब सुबेदार भएपछि फेरि प्लाटुन कमान्डर कोर्स त्यहाँ गरेँ। अनि त त्यो जबलपुरमा होइन यार, यो नाम पनि भुलिसक्यो यार, अर्को ठाउँमा हो।
भन्नु न, बुझेँ। एक ठाउँ लडाइँ हो, तालिम गरियो।
हो त्यस्ता मान्छे हुन्छन्। फेरि बाउ सुबेदार अनि छोरो चाहिँ भर्ती भयो। अब झोडी मान्छेहरू हेर, मसिन एमएमजी बोकेर पाकिस्तानमा गइदियो ल हेर, एमएमजी बोकेर गइदियो।
एमजी बोकेर।
पाकिस्तानले त्यो मान्छे राख्यो, त्यहाँबाट इन्डियालाई आएर बोर्डरमा भने कि ल तिम्रो यो फलाना फलाना मान्छे हामीसित छ, एमएमजी हामीसित छ, यसलाई लिन आउनु। अब त्यो लिन आउनुको लागि त अब इन्डियाले आफ्नो बन्दोबस्ती गरेर जानु पऱ्यो। अनि त्यसलाई सिधै ल्याएर आर्मी हेडक्वार्टर पुऱ्याएर त्यसलाई जेल हाल्ने बेलामा उसको श्रीमती उसको बाउ त्यहाँ सामेल गरेर ल यो चाहिँ यस्तो यस्तो भनेर चाहिँ मतलब त्यसलाई जेल हाल्यो।
आर्मी होस्टेल
यस्तो सजाय दिन्छ नि त गलत काम गर्ने मान्छेलाई त, गलत काम गर्ने। तपाईँको यो जासुसीहरू त धेरै पनि हुन्छ नि त इन्डियामा त।
इन्डियामा।
इन्डियामा पाकिस्तानीहरू आएर तपाईँको घरमा बस्यो, जस्तो उहाँ पाकिस्तानमा एसएलसी पढ्यो, पढेर त्यहाँबाट तपाईँ घरमा बसेर गोबर फाल्ने घाँस काट्ने गऱ्यो, त्यहाँबाट इन्डियाबाट त्यो भर्ती भयो, भर्ती भएपछि त्यो कमिसन भयो, त्यहाँबाट अफसर भयो ल हेर, अनि त्यसले खबर पुरा पाकिस्तान पुऱ्याइराखेको हुन्छ।
जासुसी।
त्यस्तो जासुसीहरू हुन्छन्, धेरै हुन्छन् जासुसी नेपालमा। त्यही भएर त मैले भन्छु तपाईँहरूको चाहिँ एउटा सिक्युरिटी ब्युरो हुनुपर्छ, SSB special security bureau, SIB special intelligence bureau, BA pass गरेको मान्छे, साइन्स लिएर पास गरेको मान्छे त्यो सिक्युरिटी ब्युरोमा हाल्नुपर्छ। यस्ता केपी ओली जस्ता राष्ट्रपति जस्ता अझ हामी जस्ता गाउँमा चाहिँ हामीले प्रहरीमाथि अत्याचार गरेछौँ कि प्रहरीले गल्ती गरेछ कि आर्मीले गल्ती गरेछ कि त्यो सिआइबीले ट्याक ट्याक पक्र्छ। सिक्युरिटी ब्युरो पार्टी हुनुपर्छ। एक जिल्लामा चाहिँ कमसेकम 10 जना हुनुपर्छ। सिभिल ड्रेसमा अब आज चिमखोला छ, भोलि चाहिँ ताकम, पर्सि बेनी, यसरी घुमिरहने। त्यो गभर्मेन्टको मान्छे हुनुपर्छ, मान्छेलाई कसैलाई थाहा हुन चाहिन्न, त्यो कसको मान्छे भनेर मान्छेलाई थाहा हुन चाहिन्न, त्यस्तो हुनुपर्छ कि।
जसले सिभिल गोपनीयता पुरा।
गोपनीयता हुनु पऱ्यो।
मेरो पनि विचार छ, हजुरले पनि भन्नुभयो। घाम यहाँ पिँडिया छेल्न आउँछ अनि काउलीलाई घामै परेको छैन यार,
त्यो त भइसक्यो, त्यो त कुरो भइसक्यो।
काउली ड्याममै ढाक्छ।
अनि जम्मू काश्मीरका कुराहरू।
जम्मू कश्मीरको कुराहरू दुईपल्ट बसिएको अरे, 80-82मा श्रीनगरको अगाडि बोर्डरमा कृष्ण नदी थियो, त्यो नदी चाहिँ पाकिस्तान जान्थ्यो बगेर। अनि अर्कोपल्ट 90 to 92 फेरि लद्दाखको सियाचिन ग्लेसियर बस्यो। म त्यही दुई टाइम बसेँ। तल जम्मूमा चाहिँ यो नदीमा चाहिँ वाटरम्यानसिप कम्पिटिसन, त्यसमा चाहिँ पानीमा पौडिने 3 हप्ता 4 हप्तासम्म पौडिने, त्यो इम्प्रोभाइज मेथडले तपाईँको चाहिँ पत्लुङबाट चाहिँ पौडेर पारी जाने, तम्लेट लगाएर पेटीलेमा बाँधेर तम्लेट 8वटा 6वटा कतिवटा हुन्थ्यो होइन, त्यो लायो ढक्कन लायो मान्छे उत्रिन्छ हेर।
उत्रिन्छ।
ज्याकेट त लाएन नि फेरि, लाइफ ज्याकेट नलाए त मान्छे त कता जान्छ त आउन्न होइन।
लाइफ ज्याकेट लाउनु पऱ्यो क्या।
त्यस्तो गरेर अनि दुईवटा घिको टिन, म घिको टिनमा राखेर यहाँबाट चाहिँ माझामा पुगेर माझाबाट तल गएर तलबाट फेरि यता वारी आउँदाखेरि सबै लो घिमिरे गयो, लो घिमिरे गयो, हँसाउने त होइन, लो घिमिरे गयो, लो घिमिरे पाकिस्तान गयो भन्छन् के अरे सबैले।
घिमिरे
अनि उताबाट घुमेर यता आएँ युसेक बनाएर। त्यसरी चाहिँ त्यो प्र्याक्टिस गर्नुको बाद फेरि डुङ्गामा फेरि बोट चलाएर अनि पारी जाने आउने त्यो आफ्नो ग्रुप सबैले गर्छ क्या। त्यहाँबाट ब्रिगेड कम्पिटिसन, त्यहाँबाट डिप कम्पिटिसन, त्यस्तो गराएको त्यो चेनाब नदीमा। नदी पनि ठुलो भएर ठुलो नदी छ नि,
ठुलो छ त्यहाँको नदी। प्र्याक्टिकल गर्ने नदी त ठुलै हुनु पऱ्यो नि प्र्याक्टिसको लागि।
ठुलै हुनु पर्यो। यो दुईवटा काली र म्याग्दी जोड्ने ठाउँमा सम्म छ नि, त्यस्तै छ त्यहाँनिर।
त्यस्तै।
आख्नुरको मुनतिर पर्छ, जम्मूदेखि आख्नुर अलि पर पऱ्यो, त्यहाँबाट अगाडि एउटा नदीको किनारा अहिले छोराहरूले ड्युटी गर्ने ठाउँ त्यहाँ हो।
ए कान्छो छोराले
कान्जोराले 70, जम्मूबाट 70 किलोमिटर टाढा छ अरे।
अझै।
मैले सोधेको थिएँ 70 किलोमिटर कति हो र, अब 1.5 घन्टा पुगिहाल्छ नि गाडीहरू त। जम्मूको त्यो ट्रान्जिट क्याम्पका हामी फौजी गएर हाजिर भएर अनि त्यहाँबाट पल्टन पठाउँछ नि गाडीले। 3वटा चाहिँ क्याम्प छ हेर्नुहोस्, 3वटा क्याम्प छ।
त्यहाँ
एउटा चाहिँ लद्दाख जानेले खाने छुट्टै, उता बोर्डरतिर जाने छुट्टै, अर्को चाहिँ छुट्टै। 3वटा क्याम्पले अलग अलगमा चाहिँ खाना खाइन्छ। त्यहाँ त 1300 1500 मान्छेले रोटी खाइन्छ अरे एक दिनमा, त्यस्तो हो।
त्यहाँ
अनि 2 दिनदेखि 3 दिन बस्नु पर्दैन, फेरि हिँडिहाल्ने हो गाडीमा, पुरै गाडीमा हिँडिहाल्ने हो।
है
पहिला श्रीनगर पुग्नुभन्दा पहिला एउटा पहाड थियो बनियाल भन्ने, नेहरूले त्यो पहाडलाई माथिबाट गाडीको बाटो श्रीनगर लान खोजेको। अनि त्यो हाइट धेरै पऱ्यो भनेर त्यहाँ दुईवटा सुरङ्ग बनायो, आउने जाने दुईवटा सुरङ्ग बनायो।
दुईवटा सुरुङ
त्यो सुरङ्गभित्र 6 मिनट हामी चाहिँ भित्र गाडी कुदाएर हो हिँड्ने।
सुरुङमा
सुरुङभित्र 6 मिनट हिँडेपछि उतापट्टि गइन्छ, उतापट्टि गएपछि त्यो लेकको चाहिँ यो अब सिमल जस्तो न कस्तो पिपल जस्तो भन्छन् त्यसलाई, पिपल भन्छन्, लेकको पिपल।
पिपल
त त्यो उतापट्टि चाहिँ प्रशस्तै छ उतापट्टि भेलीमा। अनि श्रीनगर भेली त्यो ठुलो छ हेर्नु, तपाईँको काठमाडौँ धेरै ठुलो छ श्रीनगर। अनि त्यो पहिला जमानामा तालाबै थियो अरे त्यो पनि, त्यसको नि एउटा घाँटी काटेर फालेर पानी फालेर चाहिँ त्यहाँ बसाइ बसाएको अरे। त्यति बेला डुङ्गा चलाउने पार्टीहरू ओ पारी पारी पहाडको चाहिँ फेदमा त्यो डुङ्गा बान्ने ठाउँ बनाएको अहिले पनि पाइन्छ अरे क्या श्रीनगरमा।
हो है।
त्यस्तो चाहिँ हो। श्रीनगर चाहिँ श्रीनगरै छ, यो चाहिँ तपाईँको काठमाडौँभन्दा अग्लो छ। त्यहाँ जेठमा पुरा खेत रोप्छन्, पानी प्रशस्त हुने ठाउँ क्या। त्यहाँ चाहिँ त्यो एउटा मैले अहिले नाम भुलिसक्नु लागेँ, एउटा चाहिँ बुट्टा हुन्छ क्या ठुलो, त्यो बुट्टा 4वटा बुट्टासम्म एउटै ठाउँमा लागेकोले त ऊ त्यो भिमेको त्यो बाइकमा एउटा बुट्टा, त्यसले यति घेरा हालिन्छ, एउटा बुट्टा यहाँ, एउटा बुट्टा यहाँ, एउटा बुट्टा यहाँ, यति ठुल्ठुलो पात हुन्छन्।
त्यसरी घेरेर।
अनि त्यो बुटो चाहिँ धेरै मोटो अनि ठिक अग्लो त ठिकैको हुन्छ। त्यो बुटो प्रशस्तै हुन्छ त्यहाँ, त्यो बुट्टाको नामै भुलेँ मैले यार। अनि खेतको फाँट धेरै छ श्रीनगरमा। कटुवाको बजार वगेर पुरै पुरै कटुवा। पहिला पुरै यो कश्मीरी पण्डितहरू जवाहरलाल नेहरूको टाइममा सबै श्रीनगरको बाहुनहरू। पछि जब यो उग्रवादी धेरै हुन थाले नि, त्यहाँबाट त्यहाँ चाहिँ त्यो हिन्दूलाई लखेट्ने, हिन्दूलाई चाहिँ भगाउने, त्यस्तो गर्दा गर्दा अहिले त्यहाँको धनी धनी मान्छे बाहुनहरू ग्वालियर जस्तो अस्पतालमा आएर त्यो अस्पतालमा के काम पाउँछ, अनि त्यो काममा गरेर परिवार त्यसरी पालेका तिनीहरूले परिवार।
अँ।
इन्डियाभरि झिझिन्छ, कश्मीरबाट हिन्दू त सबै निक्ल्यो त, श्रीनगरबाट त।
है।
J&K Jammu Kashmir Ladakh, त्यो तीन भाग छ।
Ladakh.
यो नेपालको पूर्व पश्चिम लम्बाइभन्दा अझ ऊ धेरै चाहिँ त्यो चौडाइमा चाहिँ धेरै फरक छ। त्यसो भएर भारतको गाना छ क्या एउटा चाहिँ त्यो माथिको टाउको, जम्मू कश्मीरको टाउको, भारतको शिर माथा भन्छ नि त। त्यो चाहिँ एकदमै यिनीहरूले त। अनि अर्को कुरा के छ भने तपाईँको चाइनाबाट लद्दाखको उत्तरपट्टि एउटा नदी छ, त्यो नदीबाट बाटो हालेर पाकिस्तानमा आउनलाई नजिक पर्छ। अगाडि एउटा चाहिँ बाटो लान नसक्ने काराकोरम पहाड त्यस्तो त्यस्तोहरू छन्, अफगानिस्तानसित जोडिएको होइन। त्यसो भएर त्यो चाइनाले अब इन्डियाको त दुश्मन भयो, त्यो जग्गा कब्जा गरेर त्यहाँबाट चाहिँ गाडीको बाटो पाकिस्तानमा आउने बनाउनु खोज्छ। तर हामी अब इन्डियामा ड्युटी गर्ने मान्छे हामी दिनु भएन। खनेर त्यो खाल्टामा पुरा तारबार गरेर त्यहाँ राखेको थियौँ तेल, मट्टीतेल स्टक। अनि त्यो तेललाई मलाई चाहिँ अर्डर पाएँ, त्यहाँबाट मैले मान्छे लिएर गाडीमा हालेर ड्रम चाहिँ लगेर गाउँ गाउँ तपाईँको चाहिँ भोटे गाउँमा मट्टीतेल बेच्ने, 2 रुपियाँ 70 पैसा रेट हो।
त्यतिखेर।
2 रुपियाँ 70 पैसा मैले कति बेचेँ कति बेचेँ त्यहाँ गाउँमा ल्याएर फेरि पल्टनलाई पैसा बुझाउने। अनि त्यो रित्तो चाहिँ भएपछि त्यहाँ ब्रिगेड हेडक्वार्टर दिएर, अनि त्यहाँ दुईवटा डिप थियो, त्यो एउटा डिपै चाहिँ यहाँ तल उग्रवादी धेरै भएर श्रीनगरमा झारेको कपवाडा भन्ने ठाउँमा डिप झारिदियो तल।
है।
अनि लद्दाखको डिप चाहिँ सबैभन्दा इन्डियाभरिको डिप ठुलो जस्तो लाग्छ मलाई। त्यो डिप चाहिँ जस्तो एक डिपमा 3टा ब्रिगेड हुन्छ नि, त्यो 3वटाको बजाय 8, 9, 10वटा कतिवटा ब्रिगेड छ। अनि फौजी चाहिँ सबै उसैको अन्डर कमान्डमा हुने हो भने निम्बु भन्नेमा हेडक्वार्टर छ, डिप हेडक्वार्टर निम्बु, त्यहाँ छ हेडक्वार्टर।
निम्बु।
अनि दुईवटा एफओटी, यो सप्लाईले हामीलाई चाहिँ सामान दिने होलाहरू चाहिँ दुईवटा एफओटी छन्। लेको जाँच ग्राउन्डमा त लेको 13 पालि म जाने आउने गरेँ म। लेको जाँच ग्राउन्डमा जहाजबाट उतर्ने, चण्डीगढबाट चढ्ने, उहाँ उतर्ने, 13 पालि जाने आउने गरेँ म। आएपछि फेरि बाई रोड,
त्यसरी जानु हो।
त्यो एउटा बिचमा एउटा पहाड छ क्या, जुजिला पहाड भन्ने, हिउँ हिउँ भएको। अनि त्यसमा चाहिँ धेरै चुम्बक छ भनेर भन्छन्। त्यहाँ चाहिँ जहाज चाहिँ जाने बेला यसो र यसो हुन्छ, त्यो माथिबाट जहाज जान्न, जहाज लान हुन्न भन्छन्। त्यसो छ तपाईँको लद्दाख।